बिहानीको झिसमिसेदेखि साँझको एकान्तसम्म दिमागमा एउटै हुटुटी, आँखामा एउटै दृश्य, समृद्ध नेपाल, पर्यटकीय नेपाल।
नमस्कार। सर्वप्रथम त यो नेपालमा पहिलोचोटि चाहिँ होटल तथा पर्यटन महोत्सव भनेर चाहिँ अहिले हामीले हिजो बागमती होटल सङ्घ नेपालको बागमती प्रदेशको पूर्ण बैठकले, पहिलो बैठकले निर्णय गरेको छु। म त्यसको अध्यक्ष रामसुन्दर बके हो। र एउटा यो नेपालको पर्यटन क्षेत्रलाई विश्व बजारमा चिनाउन पर्यटन महोत्सव भनेर धेरै भयो, तर होटललाई कोटेर होटलको महोत्सव भएको छैन। नेपालमा भएका होटलहरू कुन स्तरका होटल छ, कहाँ कहाँ होटल छ, हाम्रो आन्तरिक पर्यटक बाहिरी पर्यटकहरूले चाहिँ एउटा यो हामी डेस्टिनेसन प्रमोसन पनि हो, ठाउँको प्रमोसन गर्नको लागि पनि यो आवश्यकता छ र त्यसकारण हामीले हिजो निर्णय गरे। यसले एउटा देशमा नयाँ उमङ्ग आउनेछ, पर्यटन व्यवसायहरूको लागि चाहिँ एउटा नयाँ उत्साह र नयाँ ठुलो बजारको एउटा सम्भावना खोज्ने हिसाबले यो आयोजना गर्छ। यो हामी यही आर्थिक वर्षभित्र गर्छौँ। यो अब हामी विभिन्न हिजो निर्णय गऱ्यौँ, विभिन्न क्षेत्र सम्बन्धित निकायहरूसँग यसको लागि हामी संवाद गर्दै जान्छौँ।
देशका कुनाकाप्चामा लुकेका पर्यटकीय सम्भावना उजागर गर्ने एउटा अभियान बनाएको नाम हो रामसुन्दर बके। अध्ययन, अनुभव, अद्भुत समर्पण मार्फत पर्यटनमा आफ्नो बेग्लै पहिचान बनाउनुभएका बके अहिले पर्यटन क्षेत्रका सरोकारवाला माझ एउटा आशापूर्ण नाम बन्नुभएको छ।
पालिका स्तरका क्षेत्रलाई पनि प्रमोट गर्ने हिसाबले पालिकालाई पनि भएर हरेकले एउटा स्टल राख्ने गरी चाहिँ गर्छ। त्यसको अब आकर्षणका केन्द्रहरू विभिन्न बनाउन सकिन्छ। जस्तै हामीसँग भएका सौराका हात्ती पनि ल्याउन सक्छौँ, हामीसँग भएका सांस्कृतिक प्रोग्रामहरू पनि गर्न सक्छौँ, लोकगीतदेखि लिएर हाम्रो ऐतिहासिकहरू, संस्कृतिहरू, संस्कृति प्रवर्धन गर्ने हिसाबले चाहिँ यो गर्न खोजेको हो। यो ऐतिहासिक छ र यो नेपालमा अहिलेसम्म भएको छैन।
नेपाल संस्कृति, प्रकृति र अद्भुत साहसको यस्तो थलो हो जसलाई प्रकृतिले आफ्नै हातले सिँगारिरहेकी छिन्। तर सम्भावनाको यो भण्डारले विश्व पर्यटन बजारमा जुन उचाइ पाउनु पर्ने हो त्यो अझै पाउन सकेको छैन। यही प्रश्नले अभियान्ता बकेको मनलाई निरन्तर घोचिरहन्छ।
हात्ती सफारीलाई सर्वोच्च अदालतको एउटा फैसलाले चाहिँ यसलाई चाहिँ नसर्नु भन्ने किसिमको एउटा आदेश गरेको हुनाले त्यहाँ एउटा शब्द कोरेर थाइल्यान्ड मोडेल भनेको थाइल्यान्डमा हात्तीलाई कसरी राख्दो रहेछन् भन्ने बुझ्ने उहाँसँग धेरै राजदूतसँग चाहिँ धेरै विषयमा छलफल गरेर त्यहाँ हामीले एक नजिकबाट पनि निहाल्ने मौका पायो। हात्तीलाई राख्ने करिब करिब नेपालमा अहिले जुन प्रविधि प्रयोग गरिरहेका छौँ चर्ने त्यहाँ पनि सेम सेम त्यही नै देखेँ, तर मोडेल चाहिँ भनेको भने कस्तो खालको छ भनेको कुरा त्यसमा सहकार्य गर्न त्यो सम्बन्धी बुझ्नको लागि गएन। तर उहाँको उसको भनाइ एकदमै पोजिटिभ छ। उहाँले चाहिँ एक चरणको नेपालमा हात्ती व्यवस्थापन कसरी गर्ने भने राजदूत र त्यहाँको एउटा निकाय र नेपाल वन मन्त्रालयको बिचमा एउटा सहकार्य गर्ने एउटा सहमति भएर रहेछ। त्यो राम्रै पक्ष हो र हामीले पनि थाइल्यान्डकै मोडेलमा पर्यटन विकास गर्नुपर्छ। मास टुरिज्ममा नगइकन हाम्रो नेपालको पर्यटन विकास हुँदैन भन्ने कुरा मलाई लाग्यो।
बिहानीको पैदल यात्रा होस् या नयाँ भूगोलको खोजी, उहाँको नजर सधैँ पर्यटनको सम्भावनामै ठोकिन्छ।
प्रकृतिले दिएको भए मानव निर्मित प्रकृतिका गति, मानव निर्मित पर्यटकीय गन्तव्यहरू हामीले निर्माण गर्न सकेन। यदि हामीले मानव निर्मित पर्यटकीय गन्तव्य निर्माण जस्तै कि भनौँ न, हामी अहिले सिराको जुन भरतताल, एउटा भरततालले चाहिँ कति पर्यटकका उयोहरू जहाँ पछिल्लो चरणमा मानव निर्मित तालले पनि त्यहाँ मोटरबोट चलाएर चाहिँ राम्रो पर्यटक आर्जन गर्छ, रोजगारको कुराहरू आर्जन गरिरहेको छ। थाइल्यान्डको पतयादेखि लिएर जुन समुद्री किनारमा देखेको कुरा हाम्रो फेवाताल र बेगनासतालमा मोटरबोट चलाएर चाहिँ त्यहाँ पनि मास टुरिज्म विकास गर्न सक्ने, धेरै रोजगार पाउने चाहिँ, धेरै आर्जन गर्न सक्ने, धेरै पर्यटकलाई भराउने सम्भावनाहरू धेरै भएको हुनाले हामीले थाइल्यान्ड मोडेल चाहिँ हामीले पर्यटनको अवधारणा चाहिँ हामीले नेपालमा पनि प्रयोग गर्नुपर्छ भन्ने लाग्छ।
कुनै विकट गाउँको मौलिक संस्कृति, हिमालको काखमा अल्झिएको एक्लोपन, स्थानीय स्वाद वा पर्यटकको एउटा सानो अनुभव, बकेका लागि यी सबै देशको मुहार फेर्ने माध्यम हुन्।
स्थानीय पालिकाहरूले हामीले बोलाइरहेछ, हामी कहाँ पनि आइदिनुहोस्, हाम्रो ग्रामीण क्षेत्र पर्यटन विकासहरूलाई के योगदान दिन सकिन्छ, के कस्तो योजनाहरू गर्न सकिन्छ, आउनुहोस् अवलोकन गर्नु भनेर आएर चाहिँ रेस्पोन्स चाहिँ राम्रो, स्थानीय पालिकाको रेस्पोन्स चाहिँ राम्रै आइरहेछ।
पर्यटन देश विकासको बलियो आधार बनाउन सकिन्छ भन्ने अदम्य विश्वासका साथ उहाँ निरन्तर यात्रामा क्रियाशील हुनुहुन्छ।
राज्यले पनि पछिल्लो चरणमा हामी संवाद गरेर तपाईँहरूलाई व्यवसायलाई चाहिने नीतिहरू हामी बनाउँछौँ, आउनु संवाद गरौँ भन्ने कुरा चाहिँ गरिरहेछ।
गाउँ गाउँका कथालाई अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याउन पर्यटकले पुलको काम गर्नुपर्छ भन्ने उहाँको दृढ मान्यता छ।
मुख्य उद्देश्य भनेको ग्रामीण पर्यटन विकास गर्न र होमस्टे मजौला होटलहरू विकास गर्ने हो, गाउँमै रोजगार सिर्जना गर्ने भन्ने कुरा नै। किन हामीले लुन्चुमुङमा गइसकेपछि लुन्चुमुङको एउटा लुकिरहेको अथाह सम्भावना भएको पर्यटकीय गन्तव्य एभरेस्ट भ्यू टप, जहाँबाट चाहिँ सगरमाथा लगायतका 8000 मिटरका हिमालय 6वटा देखिने र त्यहाँबाट चाहिँ सूर्यास्तको दिन र सूर्योदयका दृश्यहरू साह्रै राम्रो देख्ने एउटा गन्तव्य हामीले निर्माण गर्न सफल भएका छौँ।
पर्यटनबाटै रोजगारी सिर्जना गर्न सकिन्छ, स्थानीय उत्पादनलाई बजार दिन सकिन्छ र सुस्ताएको ग्रामीण अर्थतन्त्रमा प्राण भर्न सकिन्छ भन्ने सोचका साथ बके निरन्तर खोजमूलक यात्रामा जुटिरहनु भएको छ।
आज थाइल्यान्डको पतयादेखि लिएर जुन समुद्री किनारमा देखेको कुरा हाम्रो फेवाताल र बेनासालमा मोटरबोट चलाएर चाहिँ त्यहाँ पनि मास टुरिज्म विकास गर्न सक्ने, धेरै रोजगार पाउने चाहिँ, धेरै आर्जन गर्न सक्ने, धेरै पर्यटकलाई भराउने सम्भावनाहरू धेरै भएको हुनाले हामीले थाइल्यान्ड मोडल चाहिँ हामीले पर्यटनको अवधारणा चाहिँ हामीले नेपालमा पनि प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई।
नेपालमा सम्भावनाको कमी छैन, कमी छ त त्यसको सही पहिचान, संरक्षण र बजारीकरण। यही अठोटका साथ आफ्नो यात्रामा समर्पित बकेका लागि पर्यटन एउटा विषय मात्र होइन, दिन रात देखिने एउटा जीवन्त सपना पनि हो।
पश्चिमतिर कालीकोटको पनाटा पालिकादेखि लिएर त्यहाँ पनि हामीले सम्भार गरिरहेका छौँ र विभिन्न क्षेत्रमा हामीले एक आपसमा के कसरी गर्न सकिन्छ नीति निर्माणमा सहयोग पुर्याइरहेको छु मैले चाहिँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। सपनालाई अभियान बनाउने र त्यो अभियानलाई देशको विकाससँग जोड्ने यो निरन्तर यात्राले नै उहाँलाई भिडभन्दा फरक र अनुकरणीय बनाएको छ। देशको समृद्धि पर्यटक मार्फत नै सम्भव छ भन्ने विश्वास बोकेका हजारौं आँखामध्ये एउटा निष्ठावान र सक्रिय आँखा हुनुहुन्छ बके। सायद त्यसैले उहाँका लागि यात्रा नयाँ सम्भावनाको ढोका हो। नेपाललाई विश्वसामु चिनाउने एउटा कहिल्यै नरोकिने महाअभियानको सपनामा तल्लीन बकेको यो यात्रा सफल रहोस्। बिहान उठेदेखि बेलुकासम्म, राति सुत्दादेखि बिहान उठ्दासम्म पर्यटनको कथा, पर्यटनको सपना र पर्यटनलाई आफ्नो जीवनसँग एकाग्र बनाउने एउटा नाम हो रामसुन्दर बके। दर्शकवृन्द, आज हामीले उनै रामसुन्दर बकेसँग यही विषयमा कुराकानी गर्न पाउँदा एकदमै खुसी भएका छौँ। आउनुहोस्, पर्यटनसँग रमाउन चाहने सम्पूर्णका लागि यो गन्तव्य एकदमै उत्कृष्ट गन्तव्य हो। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ यहाँहरूसँग साक्षात्कार गर्नेछौँ। आजलाई यति नै।